एभ्रिवान, हामी चाहिँ आज हाम्रो डे अफ दुईजनाकै यहाँ आज किङ्स बर्थडे पब्लिक होलिडेमा चाहिँ दुईजनाकै डे अफमा चाहिँ हामी चाहिँ आज यसो कतै जाऊँ न भनेर चाहिँ यसो डार्विनको नजिकैको ठाउँ लेक बेनेट एक्सप्लोर गर्न जाँदैछौँ। यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो अनि बुढीको पनि फर्स्ट टाइम हो। So we all set to go now. अब अल इन रेडिनेस। के छ तिमी एक्साइटेड छौ?
यस, एक्साइटेड छु म चाहिँ जानलाई। फर्स्ट टाइम जाँदैछु नि त, त्यही भएर। अनि वेदर पनि कस्तो राम्रो छ आज।
जस्ट 1 आवर ड्राइभ हो यहाँबाट। अनि त्यसपछि अब कतै भयो भने स्विमिङ पनि जाने भन्ने प्लान छ। त्यसैले है त, I will keep you updated. Catch you later.
रंग से सजाऊं मालूम है तुमने बनाया तो एक दफे तेरे कस्तो लागिरहेछ त?
रमाइलो भइरहेछ। अलराइट गाइज, हामी चाहिँ कायाकिङ गर्दैछौँ लेक बेनेटमा।
बुढा।
अनि बुढी हुनुहुन्छ यहाँ अगाडि होइन। यहाँ चाहिँ हाम्रो अब यहाँ छिमेकी देशको मान्छेहरू पनि धेरै हुनुहुन्छ होइन। अनि हाम्रो देशको चाहिँ अब हामी मात्रै छौँ जस्तो लागिरहेको छ, यहाँ कोही पनि भेटिएन। मजा भइरहेछ। हाम्रो सेकेन्ड टाइम आफ्टर भियतनाम हालोङ बेमा गरेको थियौँ। That was a kind of experience and here we go again having fun. कस्तो भइरहेछ बुढी? डर लाग्यो र?
बाबा हजुर छैन, मलाई डर लाग्छ।
डर लाग्यो र? Oh my god. Okay, catch you later everyone. Alright. के हुँदैछ यता? ओके, अब चाहिँ हामी लेक बेनेट पछि चाहिँ यसो स्विमिङ गर्न भनेर चाहिँ हामी यता बेरी स्प्रिङ नेचर पार्क आएको छौँ। म चाहिँ अब जस्ट भर्खरै चेन्ज भएर निस्केँ अनि बुढी चाहिँ भर्खरै चेन्ज गर्न गएको छ। अब यो चाहिँ यहाँ चाहिँ एकदम धेरै बिजी छ किनभने भर्खरै यस्तै 3-4 दिन भयो बेरी स्प्रिङ यो स्विमिङ खुलेको। And this is my second time, बुढीको फर्स्ट टाइम हो। Let's see, हामी एकछिन स्विमिङ गर्छौँ अनि त्यसपछि we will head back to Darwin है त। बेरी स्प्रिङ चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ बेरी स्प्रिङ नेचर पार्कको स्विमिङ एरिया चाहिँ यस्तो छ है।
यहाँ राख्ने हो यता साइडमा।
हुन्छ, हामी कता
होला भिडियो अगाडिपट्टिको
अहिले तिम्रो बनाइन्छ ल। कस्तो लागिरहेछ बुढी?
स्विमिङ।
हामी चाहिँ एकदम दुईजनै प्रो भएर चाहिँ यहाँ एकदम समस्या परिरहेछ। यसलाई हामीलाई आउँदैन।
मलाई पनि अलिअलि आउँछ, बुढाले त्यो पनि आउँदैन।
टु बी फ्र्याङ्क, अब हामी यत्तिकै डुब्न यसो रमाइलो गर्न मात्रै आएको आजलाई। ओके, हामी चाहिँ अब स्विमिङ गरेर बेरी स्प्रिङबाट घर जाने तर्खर गर्दैछौँ। दिउँसोको 2:30 भयो है। यस्तो प्याक भएर चाहिँ उता पार्किङमा गाडी नपाएर सबै गाडीहरू बाटोमा राखिएको छ। हामीले पनि यतै अलिक पर राखेर हामी हिँड्दै आएको। ओभरअल आजको दिन it was totally worth it. Day अफको दिन यसो दुईवटा ठाउँ भिजिट गरियो, टाइम वेल स्पेन्ड भन्छु म चाहिँ होइन। बुढी कस्तो लाग्यो आजको दिन?
ए बाबा, जे कुरा पनि बबाल छ डार्विन त बबाल छ, आउनै पर्छ डार्विन।
के तिमी स्याटर हाने त होइन?
होइन,
राम्रो छ।
राम्रो छ।
डार्विनको नि आफ्नै खासियतहरू छ। ड्राई सिजनमा you must visit Darwin, होइन। अनि अब हामी लाग्छौँ, भोलिबाट फेरि दुईजना ब्याक टु वर्क। ओके, आजको लागि हाम्रो मिनी भ्लग यहीँ सकिन्छ। Stay tuned until we plan to go somewhere else. ल बाई भन्दै।
Bye everyone, see you next time.